हे गाइस, अहिले हामी अब पोखराको लेक साइडबाट झिनोको लागि हामी जाँदैछौँ। अहिले हामीले चाहिँ यहाँ जिप, हाम्रो चाहिँ शिव घरती मगर भाइको चाहिँ जिप बुक गरेर हामी जाँदैछौँ। तपाईँहरूलाई चाहिँ यो जिपको त्यस्तै अब तपाईँलाई एबिसीतिर घान्द्रुकतिर जानुपर्ने छ भने तपाईँलाई कन्ट्याक्ट नम्बर चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु, उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरू। अगाडि चाहिँ मेरो बहिनी छ यहाँ। हेलो हेलो मिर्ना। अनि आज मलाई यो सिजनमा हामी त्यति साह्रो याद थिएन होइन। अहिले लेक साइडको अलमोस्ट होटलहरू बुक गरेको रहेछ। हिजो बेलुकी हामीले एकदमै दुःख पाएँ। एउटा हेम्जामा, अब मैले त्यो उसको नाम लिँदिनँ होइन, हेम्जामा एउटा मैले चाहिँ रिसोर्ट बुक गरेको थियो। अलि अँध्यारो भयो, अलि टाढा पनि लाग्यो रातको समयमा। अनि हामी फेरि आएर लेक साइडमा बस्यौँ। तल होटल पाएन, सधैँ बस्ने हामी होटल नपाएपछि उहाँले नै हामीलाई रिफर गर्नुभयो। त्यो होटल पनि हामी गएन। अनि पछि अर्को होटलमा पछि अनलाइन चेकआउट गरेर हामी त्यहाँ बस्यौँ। त्यो पनि राम्रै लाग्यो हामीलाई है। चेक बजेट होटलमा बस्यौँ।
राम्रो।
अनि अहिले हामी जिप रिजर्भ गरेर हामी चारजना, मेरो भान्जा एल्भिन भान्जा यहाँ छ, अनि हामी जाँदैछौँ अहिले। त्यसपछि म तपाईँहरूलाई चाहिँ कन्टिन्यू यो हाम्रो चाहिँ एबिसी मेरो फर्स्ट हो होइन, त्यसको म तपाईँहरूलाई रिभ्यू दिँदै जानेछु। Okay, stay tune guys, thank you, love you, take care. अहिले हामी पोखराको हरिचोकबाट जिप, हामी त्यहाँबाट जिप लाग्छ। तपाईँहरू त्यहाँ आएर रिजर्भ गरेर पनि जान सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर म डिस्क्रिप्सनमा राखिदिन्छु। अनि प्लस तपाईँले इन्डिभिजुअल पनि तपाईँ जान सक्नुहुन्छ। इन्डिभिजुअलको लागि चाहिँ जानुपर्छ, अनि मान्छे पुगेपछि पनि जानुपर्ने हुन्छ। अनि यहाँबाट हामी हेडिङ हुँदैछ। तपाईँहरूलाई म देखाउन खोजेको चाहिँ अहिले कति साथीहरूले चाहिँ यता हेम्जाको बाटो देख्नु भएको छैन कि है। अब हामी यहाँबाट अब फ्यु मिनटमा हामी हेम्जा पुगिन्छ। अनि हेम्जाको बाटो अहिले चाहिँ यस्तो राम्रो बाटो छ है। तपाईँले चाहिँ त्यो के भन्छ, यो आकाश खुलेको बेलामा, वेदर खुलेको बेलामा यस्तो राम्रो भ्यू देख्नुहुन्छ कि तपाईँ। अब स्टे ट्युन हेर्दै।
त्यो होइन हाम्रो।
ओके ल गाइज, अहिले हामी हेम्जामा इन्टर भयो। अब हेम्जाबाट हामी चाहिँ मुभ हुँदैछ। हेम्जा हुँदै हामी काँडे हुँदै नयाँ पुल गएर नयाँ पुलबाट अनि झिनोको लागि मुभ हुँदैछ। ल हेर्नुहोस् त, अहिले वेदर यस्तो राम्रो खुलेको छ कि अहिले, ओ my God.
सब धान खेत थियो कि पहिला।
है।
कतिमा किन्यो त? कहिले आएको तिमी?
10 वर्ष भयो, 10 वर्ष भयो।
त्यस 10 वर्ष अगाडि किन्यौ?
हजुर।
कतिमा किन्यौ त?
बाबाले कतिमा थाहा भयो।
रोपनी किन्यो कि कति? यहाँ त हात काम गर्छ होइन पोखरामा? कति हात भाइ?
पाकेछ।
पाकेको यो?
हजुर।
काट्ने बेला भयो।
राम्रो बास्ना आउँछ।
हो।
धान पनि बसाउँछ?
बसाउँछ त।
हो र।
हो र?
बाटो हेर्नु बाटो।
बाहिर बसाउँछ है?
धान खेत भन्दा थाहा भयो।
ओहो, के यस्तो यो त?
जहिले थाहा हुन्छ त मलाई।
पानीमा हिँडिरहेको छ यार गाडी त।
तर खाल तल उस हुन्छ भन्ने छैन नि है।
राम्रै हो रहेछ।
राम्रो हो, नबनाएको
तल खाल्टोमा डुब्दैन नि।
तल खाल्टो पारेर छोडिदिएको।
कालेको गाडी नै आउँछ नि।
के छ अरे?
क्याराटिङ गर्छ कि डोरीबाट मान्छे
कसरी जाने यहाँ काले?
ए हो र?
उता सर्कल पारेर जान्छ अनि झर्छ।
ओहो, के हो बाटो त यार।
त्यो बर्खामा पहिरोको सफाइ गरेन कि, त्यही भएर।
के झर्ना हो यो?
त्यो राम्रो थियो।
माथि उसो गर्छ अरे यो।
बर्खाको पानीले सबै बिगारिदिएको। पहिला राम्रो थियो।
यहाँ खेल्ने होइन?
हजुर।
के झर्ना भन्ने हो कि यो?
काठमाडौँमा त गाह्रो रहेछ गाडी चलाउनु।
काठमाडौँ गाह्रो छ है?
किन?
यहाँ पोखरा जस्तो जहाँबाट गयो त्यहाँ छिर्न नपाउँदो रहेछ।
ए वान वेहरू?
पोखरामा त जस्तो रोडमा माथि हालिदिएको, त्यत्रो लाइनमा बस्थ्यो।
ए है?
जहाँबाट लाइन आएको त्यहीँ पुऱ्याइदिएको है।
झ्याउ लाग्छ होला होइन?
यस्तो जाम हुन्छ यो बाटो।
छैन गाडी।
बाइक कता लग्यो तिमीले यार? ओ my God. ओहो ल, त्यहाँनिर गाडी त्यो छेउबाट हिँड्नु पर्ने नि, त्यो ठुल्ठुलो गाडी लिएर। ल हेर्नुहोस् त्यो बिचबाट के।
ग्रुप रहेछ है यिनीहरू।
ल फाइनल्ली हामी अहिले
ओ my, यस्तो खतरा बाटो लियो यार भाइले यार। Thank you भाइ, दामी चलायो भाइले चाहिँ, राम्रो चलायो
झिनुको jeep स्टेसन, झिनो जिप स्टेसनमा आयो
सामरुङ रहेछ। खाना यतै बसे पनि हुने रहेछ राति आएर।
है।
है।
झिनो जिप स्टेसन।
कहाँ राति भाउजू, म सक्दैन यस्तो बाटो राति आउनु त।
अनि यहाँबाट अब हामी ट्र्याकिङ सुरु हुन्छ, ट्र्याक सुरु हुन्छ है।
भाइ भर्खर आएको जानुभएको हौ।
हेर्दा मान्छेहरू अहिले हेलो सो मेनी, एकदम क्राउड छ।
ल निकाल नि त, म हाल्छु।
खाना खाँदैनौ भाइ?
होइन, त्यो पार्किङमा राख्छु, एकछिन नछोड।
Hey guys, good morning once again. म विष्णु काले, मेरो बहिनी मिरना, सानो बहिनी, अनि मेरो वाइफ अनि मेरो भान्जा यहाँ छ। अहिले हामी जिपबाट, लेक साइडबाट जिप रिजर्भ गरेर अहिले हामी यो झिनो बजारमा आएको छौँ। यो झिनो बजार चाहिँ तपाईँले अहिले म बाहिर देखाउँछु। अनि यहाँ चाहिँ तिनवटा होटल्स छ। अनि अहिले तल चाहिँ राम्रो ब्रिज छ। अहिले हामी यहाँ खाना खायौँ। अनि यहाँ बहिनीहरू हुनुहुन्छ क्या, एउटा बहिनीहरूकोमा हामी खाना खायौँ। बहिनी, तपाईँहरूको नाम के छ? यसको होटलको नाम के हो?
ए, होटलको नाम स्टेसन टी सप।
स्टेसनरी
होइन, station tea shop.
Station tea shop है। अनि बहिनी हजुरको नाम के?
हजुर हजुर, मेरो नाम चाहिँ कविता गुरुङ।
कविता गुरुङ।
हजुर।
अनि हामी यो स्टेसन टी सप छ, तर उहाँ चाहिँ तपाईँले फेरि टी सप भनेर चिया मात्रै होइन, उहाँहरूकोमा खाना खाजा सबै हुन्छ।
त्यहाँ खाजा खाजा
यहाँ टमाटर हेर्नुहोस् त, मैले काठमाडौँभन्दा यस्तो राम्रो टमाटर देखेँ मैले यहाँ है, यस्तो राम्रो छ। खाना सबै पाउँछ यहाँ चाहिँ। तपाईँहरू स्टेसन सप चाहिँ तपाईँको यो झिनो बजारमा आइपुगेपछि तपाईँले 1 2 3 लास्टमा यतातिर उहाँहरूको बहिनीहरूको पसल छ अहिले। अनि यहाँ हामीले
सबैजनालाई स्वागत छ मेरो पसलमा, आइदिनु होला है। यो भिडियो हेर्ने जति सबैजना।
हजुर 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 हजुर, हस्, thank you बहिनी।
ल हुन्छ, ल हस् हजुर दाइ।
हामीले मिठो खाना खायौँ बहिनी है। अब हामी एकछिनपछि लाग्छौँ है बहिनी। हस्, thank you, पछि आउँदै गरौँला। हस्, thank you.
केमा हेर्नु त तपाईँको यो भिडियो हामीले अब युट्युबमा?
बहिनीले भन्नुभयो खास म त्यसरी युट्युबमा धेरै भिडियो पोस्ट गरेको छैन, मेरो टिकटक छ, म टिकटकमा राख्छु।
हजुर हजुर,
मेरो टिकटकमा विष्णु काले छ, हेर्नुहुन्छ कहिले कहिले?
विष्णु काले हुन्छ होइन, हेर्छु होइन कि, तर देख्न त देखेको थिएन, तर विष्णु काले हो।
ल विष्णु काले, विष्णु काले, विष्णु काले है।
ल ल, म हेरिहाल्छु है त तपाईँको है।
हस्, thank you. हामी अब बाहिर जान्छौँ। अलमोस्ट 11 बज्यो। अब हामी यहाँबाट लोयर सिनुवा, यहाँबाट मुनि एउटा झोलुङ्गे पुल आउँछ, झोलुङ्गे पुल हुँदै लोयर सिनुवा हुँदै अप्पर सिनुवामा चाहिँ हामी बस्ने हाम्रो प्लान छ। हेडिङ गर्दैछ। Okay, let's move guys.
Yo.
Okay, hey guys, अहिले हामी झिनोबाट लोयर सिनुवा हुँदै अप्पर सिनुवाको लागि मुभ गर्दैछ। अनि अहिले 11 बजे हामी लन्च गरेर यहाँबाट हामी मुभ हुँदैछौँ। हामीले माथि अप्पर सिनुवामा हामीले होटल बुक गरेको छ। मेरो भान्जा यहाँ पछाडि है, मेरो भान्जा यहाँ पछाडि, अनि मेरो बहिनी अनि मेरो वाइफ पछाडि आउँदै हुनुहुन्छ। हेर्नु न यहाँ यस्तो भ्यू, क्लियर भ्यू है, डिफ्रेन्ट पार्ट अफ नेपाल है। Okay, see all the way. यो झिनुवाको पुल है, तपाईँलाई यसमा आयो भने त्यो एभरेस्टको चाहिँ हिलारी ब्रिज जस्तो भाइब आउँछ। अनि यहाँबाट हुँदै यो ऊ त्यो माथि तपाईँले देख्नुभएको चाहिँ लोयर सिनुवा, अनि ऊ माथि तपाईँको अप्पर सिनुवा, सिनुवामा गएर आज हाम्रो चाहिँ बास त्यहाँ हुन्छ। अहिले हामी झिनो बजार पारीको अनि झिनो बजारको पुल क्रस गरेर वारी आइरहेको छ। यहाँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ, welcome to के अरे डेस्टिनेसन हट स्प्रिङ झिनो भनेर लेखेको छ। अब मैले अहिले हामीले बाटोमा भेट्छौँ होला। अनि मैले रिभ्यूहरू हेरेअनुसार तपाईँको अब हाम्रो यो झिनुबाट माथि अप्पर सिनुवासम्म चाहिँ एकदमै ठाडो उकालो छ अरे हो है। है, hello, how are you?
Fine, thank you.
How are doing?
A little bit tired.
Yeah.
Tired.
Where do you from?
I'm living in Switzerland and I am a German.
Switzerland. Oh, German. Oh, Just now my sister, she just went upstairs.
Okay.
She's in Hamburg. Yeah.
Hamburg.
Yeah.
Okay.
And then I think in 2019 I went to Switzerland too. Yeah, I stay one day Zurich and we went to Mount Titlis and then yeah, come back one day.
Yeah.
Okay. Okay. Okay.
Very beautiful.
Yeah, very beautiful. Okay, thank you so much. Okay, take your time. ल दाइ आउनुहोस् है। ए ठाडै उकालो छ अरे नि है माथिसम्म। हामी अप्पर सिनुवामा गएर बस्ने भनेको होइन दाइ? होटल त्यहाँ छ, सकिन्छ होला स्लो बिस्तारै है, बिस्तारै सकिन्छ होला नि हामीले, बिस्तारै सक्छ होला होइन? ओके ल, thank you दाइ। ल बाई। भाइहरू आइसक्नु भएछ। तर मलाई यो चाहिँ हाम्रो फर्स्ट डे होइन, अहिले मेरो हाफ एन आवर भयो। यो अल्टिट्युडले गर्दा होला होइन। तपाईँ यहाँ घोडामा नै आउन सक्नुहुँदो रहेछ होइन। हामी माउन्ट एभरेस्ट जाँदाखेरि तपाईँले लुक्लाबाट यताबाट हिँड्नु मिल्यो नि? ए हजुर, तपाईँ घोडा कहाँसम्म जान्छ भाइ?
घोडा चाहिँ माथि दोभानसम्म।
ए दोभानसम्म, ओके। ए भाइहरू गएर आइसक्नु भयो है। ल को भ्यू राम्रो छ भाइ? ए खुलेछ। हिजो पानी परेको थियो र तपाईँलाई राम्रो भयो होला। यो म चाहिँ हामी एभरेस्ट बेस क्याम्प गएँ कि म, तपाईँले त्यहाँ लुक्लाबाट हिँड्न सुरु गरेपछि तपाईँले अल्टिट्युडले गर्दा होला अलिक बढी तपाईँलाई स्यास्या भएको फिल हुन्छ। यहाँ चाहिँ अलिक त्यस्तो मलाई त्यति साह्रो त्यस्तो खालको फिल अलि लागेन होइन। म वक गर्दैछु, एकदम ठाडै उकालो छ, स्टिप उकालो होइन। अनि मैले रिभ्यू हेरेको यो उकालोमा फर्स्ट डेको उकालोमा मान्छे आत्तिन्छ अरे भन्थेँ होइन। अनि त्यही भएर म बिस्तारै जाँदैछु भिडियो बनाउँदै। अनि मेरो बहिनी, मेरो भान्जा र वाइफहरू अगाडि जाँदैछ है। Okay bye guys, take care. तिमीहरूले मलाई जितेको? This is our first day होइन, so you have to walk slowly है, क्या ग्रेजुअली अप गर्नुपर्छ है। फर्स्ट डे मसल क्र्याम्प गर्छ है, फर्स्ट डे फेरि एकदम धेरै भयो भने मसल क्र्याम्प हुन्छ क्या। स्लोली है, स्लोली जाने, we can do it. छ छ छ छ छ छ। ओके, हामी झिनुबाट अहिले वारी आएर for 5 minutes just break है। हाम्रो यहाँ यङ भाइहरू माथि पुगेर आइसक्नु भएछ है। कति दिनको ट्र्याक गर्नुभयो भाइ? 5 डेज है, आजसँग 5 डेज? ओ यी अलि है ठिक भएछ त है। अनि भाइहरू चाहिँ all the way from Chitwan है। चितवन कता भाइ? भरतपुर है। ओके अहिले है
अप्पर चाहिँ होइन, लोवर अप्पर।
अप्परमा बुक गरेछ, हेरौँ अब होइन, नमिल भएन बस्नु होला है। ओके ल भाइहरू यहाँ है, ग्रेट। कस्तो लाग्यो तपाईँहरूलाई एबिसी? ठिक छ नि? डिफ्रेन्ट है, डिफ्रेन्ट पार्ट अफ नेपाल। ल भाइ, thank you है तपाईँहरूलाई, तपाईँहरूको टाइम लिएँ है तपाईँ। ओके ल, thank you. ल तपाईँहरूलाई पनि है, राम्रो सकाएर आउनुभयो। भाइहरू नि है, भाइहरू पुगेर आइसक्नु भएछ। हेलो, ए नमस्ते, hello, how are you? Fine. Okay, अहिले हेर्नु न यहाँबाट म ठाडै उकालो छ, उकालो जाने बेलामा ठ्याक्क अन्नपूर्णको चाहिँ टाउको देखिराखेको छ क्या है उकालोमा। यो झिनुको उकालो भन्थ्यो नि, हेर्नुहोस् न अहिले यो हामी झिनुको उकालोमा छौँ। अल the यस्तो राम्रो सिँढीको बाटो छ। ऊ त्यहाँ अगाडि मेरो ग्रुप गइरहेछ। अल the हामी यो उकालो हुँदै यो उकालो काटेर फेरि ओह्रालो झरेर ऊ माथि पुग्ने हो। अलि स्टिप खालको उकालो छ, एकछिन यो उकालोले मान्छेलाई अत्ताउँछ, तर वक स्लोली कछुवाको चालमा जानुपर्छ। अहिले हामी अलमोस्ट 2 घन्टा हिँडेर यो छुमरुङ, अब यहाँबाट छुमरुङ स्टार्ट हुन्छ।
तपाईँले यहाँ देख्नुभयो भने 22औँ सेन्चुरी लोसार मेला भनेर पनि लेखेको छ। भनेपछि यहाँ यो ठाउँमा चाहिँ अब लोसार मनाउँछ एकदम धेरै भन्ने पनि बुझ्छ। अनि ड्युरिङ the टाइममा म आएँ कि अहिले हामी आउँदाखेरि तपाईँले अलमोस्ट मेरो विचारमा 90% तपाईँको लोकल हाम्रो हामी भिजिटरहरू हामी धेरै देख्न पाउँछ यो ठाउँमा होइन। भनेपछि अब लोकल मार्केट कति छ त होइन? हाम्रो यो टुरिस्टलाई हामीले चाहिँ प्रबन्धन गऱ्यो भने, राम्रो फेसिलिट गऱ्यो भने विदेशी पनि आउन पर्दैन, हाम्रो लोकल पर्यटकहरूले पनि राम्रो अब हो के भन्छ यो टुरिज्महरूलाई राम्रो बुस्ट गर्न सक्छ भन्ने यहाँबाट बुझेँ मैले के। तर मैले इबिसी जान्छ नि तपाईँले अलमोस्ट 90%, 99% चाहिँ तपाईँले फरेनर देख्छ भने यहाँ हामी अलमोस्ट सबै लोकल छौँ होइन धेरै। अनि त्यही त अब हामी अहिले छुमरुङबाट अहिले हामी लोयर सिनुवा हुँदै अप्पर सिनुवा हाम्रो जाने छ। अब यहाँबाट अलमोस्ट 3 our भन्नुभएको छ, 3 आवरमा पुग्छ होला हामी। त्यहाँ पुगेन भने हामी खास हाम्रो होटल बुक चाहिँ अप्पर सिनुवामा छ, हामी नभए लोवर सिनुवामा बस्ने हाम्रो प्लान छ।
पुग्छ, 5 बजी पुग्ने भयो।
ओके, अहिले फाइनल्ली हामी चुमरुङ भन्ने ठाउँमा आयो। अलमोस्ट 3 our हामी वक गरेर बस्दै होइन, भिडियो खिच्दै रमाइलो गर्दै अहिले यो
हामी भर्खरै बल्ल उकालो काटेर ओह्रालो thank God finally
अब हामी उकालो काट्यो, यो उकालोले एकछिन मान्छेलाई तर्साउँछ।
सकेर। अब ओह्रालो thank.
अनि हामी All the way फेरि ओह्रालो जाँदैछ, ओह्रालो। अनि ओह्रालोबाट तपाईँले त्यो पारी देख्नुभएको चाहिँ लोवर सिनुवा, अनि माथिको टपको चाहिँ सानो घर देखेको चाहिँ अप्पर सिनुवा। हाम्रो चाहिँ आजको बास त्यो ठाउँमा हुनेछ।
जुम गर्नु मिल्छ नि, जुम।
यहाँबाट अझ 3 आवर लाग्छ, अहिले 3 बज्यो, Let's see, 2 our लाग्छ।
3 आवर लाग्दैन, 2 hours.
अब त ओह्रालो छ, छिटो पुग्ला है।
अँ पुग्छ। अँ।
Thank you guys. भाइ यो ओह्रालो यो तलको के भन्छ यसलाई? यो चुम्लुङ नै हो। Yes, thank you.
Chumlung.
Chumlung भाइ त यहाँ आएछ, कति छिटो आयो तिमीहरू है, तल थियो त।
अँ।
फाइनल्ली अहिले हामी अप्पर सिनुवा, अप्पर भन्ने सिनुवा भन्ने ठाउँमा हेर्नुहोस् न, यति बजे अलमोस्ट हामी 6 ओ क्लक है, 6 प्लस होइन, 6 ओ क्लक भनौँ न, हामी आइपुग्यौँ। अहिले एकदमै अँध्यारो छ अनि हुस्सु पनि लागेको छ। अहिले ठाउँमा हामी यहाँ आइपुग्यौँ। अहिले अल here मेरो भान्जा, मेरो वाइफ अनि मेरो बहिनी is here. अनि अहिले हामी तलबाट गरेको थियो, अहिले चाहिँ यो हिलटप भन्ने होटलमा छौँ हामी। एकदम चारैतिर तपाईँले हुस्सु देख्नुहुन्छ, अँध्यारो भएको छ, तर पनि मान्छे आउने अनि जाने क्रम कन्टिन्यू छ क्या। यस्तो अँध्यारोमा पनि मान्छेहरू हिँडिरहेको छ अनि मान्छेहरू आइरहेको छ। अनि हामीले लाइट बालेर थोरै होइन, फ्यु मिनट्स, 15 मिनट्स अलमोस्ट हामी लाइट बालेर आयो अनि हामीलाई चाहिँ अनि फिल गऱ्यो कि एकदम नाइट ट्राभल गरे जस्तो हामीलाई फिल भयो होइन। अनि तपाईँ आउनुभयो भने अप्पर सिनुवा भन्ने चाहिँ यसलाई अप्पर सिनुवामा आएर तपाईँले यो हिलटप होटलमा पनि तपाईँले चेक इन गर्न सक्नुहुन्छ नर्मल टाइममा। अनि योभन्दा अब हामी भोलि यहाँबाट चाहिँ देउराली छ हाम्रो स्थान है त। ओके, अब हामी यहाँ रेस्ट गर्छौँ। अहिले हाम्रो लागि दाइले चाहिँ होटलहरू शीत हो क्या, शीत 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 हो क्या, अब शीत पर्छ। यहाँ दाइले चाहिँ हामीलाई चाहिँ रुमहरू व्यवस्था गरिदिनु खोज्दै हुनुहुन्छ। हामीले चाहिँ बुक त पहिले गरेको, तैपनि अब एकदमै धेरै क्राउड छ, कोही नआउने कोही नआउने त्यस्तो पनि हुने रहेछ, त्यही पनि उहाँले खोज्दै हुनुहुन्छ है। अनि मिर्ना कम्प्लिट भयो नि होइन, फाइनली कम्प्लिटेड होइन?
Yes, I'm proud of myself.
अनि है Tired, almost 6 our हामी हेऱ्यो।
Tired, bit tired.
भान्जा कस्तो फिल गरिरहेछ? अलिकति काली आजको त के त आजको day of the women is होइन,
I think big surprise.
big surprise my wife Kaliketi is here, big surprise.
कसरी big surprise?
Yes, it's finally okay guys, see you.
त्यो शीत भने यस्तो हुन्छ, पर्छ।
Okay.